यसमा क्याम्प नजाने को हुनुहुन्छ होला भन्दा हात उठ्दैन होला, किनकि सबैजना जानुभएको छ। इमर्जेन्सीमा पनि जानुभएको छ, एक हप्ताको अगाडिको प्लानमा पनि जानुभएको छ, एक महिना अगाडिको प्लानमा पनि हिँड्नुभएको छ। जे होस्, हाम्रो निःशुल्क दन्त शिविरमा, निःशुल्क हाम्रो यो स्वास्थ्य सेवामा हामी दिन अग्रसर भए अनुसारले सबैजनाले साथ दिनुभएको छ। यो सहयोग चाहिँ हामी निरन्तर पाइरहने आशा गर्दछौँ। विभिन्न स्थानमा यो हामी भ्यालीभित्र मात्रै नभएर भ्याली बाहिर पनि यसरी गएर निःशुल्क स्वास्थ्य शिविर पनि गऱ्यौँ र विभिन्न संस्थाहरूसँग एग्रिमेन्ट पनि गऱ्यौँ, सम्झौता पनि गऱ्यौँ हामीले, किनकि हाम्रो थिम नै रहेको छ कोही पनि उपचारबाट वञ्चित हुनु नपरोस्। त्यसैले विभिन्न स्थानमा हामीहरू निःशुल्क स्वास्थ्य शिविर गर्दा हामीले यसरी फोटो पनि भिडियो पनि हामीले कलेक्ट गर्न पायौँ भने हामीले यसरी सुविधा सेवा दिइराखेका छौँ भन्ने कुरो हामी माझ पनि सधैँ सम्झना स्वरूप रहिरहनेछ र विभिन्न स्थानमा यो एउटा सन्देशमूलक भिडियो भएर पनि जाने आशा गर्दछौँ हामीले। यहाँहरू सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु कि यस निःशुल्क स्वास्थ्य शिविरमा गएर साथ दिनुहुने तथा जानुभएको टिमलाई साथ दिन संस्थामा रहेर विभिन्न बिरामीहरूलाई म्यानेज गरिदिनु हुनुभएको टिमहरूलाई पनि विशेष धन्यवाद म टक्राउन चाहन्छु। Good morning, success is not always with you say. मैले एउटा फोटो राखेको छु कि यसबाट हजुरहरूले यो फोटोलाई अलिकति मनन गरिदिनु होला। हामीले देखेको कुरा नै सधैँ साँचो हुन्छ वा त्यो नै हाम्रो भोलि भविष्य हो त भन्ने कुरा चाहिँ एउटा यसले मैले राखेको छु। जुनमा दुई व्यक्ति हुनुहुन्छ, एकजनाले सानो बाहिर देखिएको फलभन्दा बाहिर देखिएको बिरुवालाई नोटिस गरेर सानो बिरुवा मेरो भविष्य यसैमा सीमित भयो भन्ने एक किसिमको निराश देखिनु भयो भने अर्को एकजना व्यक्ति चाहिँ फल तल जस्तो सुकै होस् माथि देखिएको ठुलो बिरुवालाई देखेर उहाँ खुसी हुनुभयो, किनकि उहाँलाई लाग्यो म यो बिरुवा जसरी माथि देखेको छु त्यो अनुसार म सक्सेस भएँ, मेरो फल निश्चित छ, मेरो ठुलो राम्रो फल छ भनेर उहाँले जुन यसरी सोच्नुभयो। कहिलेकाहीँ यसरी देखिएका बाहिरी देखिएका चिजलाई भित्री हामीले निहाल्दा फरक पाउन सक्छौँ। यो हाम्रो हेराइबाट पनि हामीले यसलाई अन्दाज अनुमान गर्न सक्छौँ। प्लस हामीले देखेका सबै कुरा सत्य हुन वा अन्दाजमा ल्याउन सकिँदैन भन्ने कुरा पनि यसले अलिकति देखाउँछ। र एउटा के भनेको छु भने हामीले गरेको कामले हामीले नै फल पाउँछौँ। यो तपाईँले मानौ कसैले उहाँले देख्नु भएन भनेर मैले मानौ फोहोर फालेँ अर्काको घर भने मलाई पनि कसैले पछाडिबाट फोहोर फालिरहनु भएको हुन्छ। त्यसैले आफू पनि सफा रहौँ, अरूलाई पनि सफा रहन दिउँ, उहाँलाई प्रेरित गरौँ भन्ने कुरा चाहिँ अलिकति यसलाई मैले त्यसरी व्याख्या गर्न चाहेँ। एउटा मैले यो फोटो राखेँ, imagine what we can accomplish when we work together. हामीले एउटा कार्यक्रम, एउटा काम, जुन काम गर्छौँ त्यसलाई हामीले मिलेर गऱ्यौँ भने कसरी सक्सेस हुन्छौँ भन्ने कुरा एउटा मैले यो सानो फोटोबाट अलिकति मैले प्रस्ट्याउन खोजेको हुँ। दुईजना व्यक्ति हुनुहुन्छ, एक आपसमा लडेर मैले पहिला धनको पोको खोल्ने कि मैले भनेर एक किसिमले दुईजना तानातान गरेर हिँड्नुभयो। धेरै समय तन्किनु भयो तर उहाँहरूले सक्नु भएन, कसै एक व्यक्तिले हात हात पार्न सक्नु भएन। तर दुवैजना सल्लाह गरेर मिलेर जाँदाखेरि दुवैजनाले चाहिँ एउटा खजाना प्राप्त गर्नुभयो। भन्न खोजेको हामीले पनि मिलेरै जाँदाखेरि पक्कै पनि हामी एउटा हाम्रो उद्देश्यमा हामी सफल हुन सक्छौँ भनेर मैले यो फोटोबाट अलिकति प्रस्ट्याउन चाहेँ। मानिस सफल हुनलाई अलिकति गाह्रो त हुन्छ, एकैचोटि कोही माथि पुगेर पुग्नुहुन्न, किनकि उहाँहरूलाई हामीले एक एक स्टेप हामीले अगाडि बढाउनु पर्छ। त्यसमा दुःख पनि पर्छ, पीडा, अस्वीकृति, चोट, असफलता पश्चात हामीले सफलतालाई हात पार्न सक्छौँ, किनकि हामीले पीडा र दुःख, अस्वीकृति, चोट, असफल यी सबैलाई हामीले पन्छाउँदै अगाडि बढ्यो भने पक्कै पनि सफलता हजुरहरूको हातमा हुनेछ। सफलता हामी सबैले पाउन सक्छौँ, एउटा हामी उद्देश्यमा सफल पनि हुन्छौँ भनेर मैले एउटा सानो एउटा फोटो राखेँ। यसलाई अन्यथा नलिदिनु होला। केही नगर्नुभन्दा प्रयास गरेर आफू असफल हुनु ठुलो कुरा हो, किनकि गरेर पनि भएन भन्ने एक किसिम, गर्दै नगर्नु र गर्नुमा केही त फरक पाउँछौँ हामीले। यहाँहरूलाई मैले हस्पिटलको सानो परिचय दिएँ, हामी कहाँ कसरी बसेका छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई सानो भिडियो मार्फत, फोटो मार्फत मैले जानकारी गराएँ। आज मैले यो 6 महिनाको अन्तरालमा हामीसँग केही साथी बिछोडिनु भयो, केही साथीहरू हामीसँग नयाँ जोइन हुनुभयो। मैले नयाँ जोइन हुनुभएको साथीहरूलाई मैले आज welcome गर्ने कोसिस गरेको छु। वेलकममा उहाँहरूलाई welcome गराउँछौँ हामी। Welcome to the new staff भनेर मैले भनेको छु। त्यसमा हाम्रो उहाँ आफैले आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्दछु। हामी सबैले चिन्नुपर्ने हो, उहाँलाई चिन्नुपर्छ, त्यसैले उहाँ आफैले आफ्नो परिचय राखिदिनुहुन्छ। हामी माझको नयाँ अनुहार, उहाँलाई हाम्रो टिममा स्वागत गर्छौँ। र डाक्टर निमा तामाङ, उहाँको चाहिँ मैले परिचय म आफैले दिने भएँ। उहाँ चाहिँ इमर्जेन्सी, उहाँको हजुरबुवा बित्नु भएर आज बिहानै उहाँ आउट अफ भ्याली जानुभएको हुनाले मैले उहाँको विषयमा आफै भनिदिन चाहन्छु। डाक्टर निमा तामाङ, उहाँ चाहिँ प्रोस्थोडन्टिस्ट, हाल ओम समाज डेन्टल हस्पिटलमा नयाँ मेम्बरको रूपमा आउनुभएको छ। उहाँलाई पनि हामीले जोरदार तालीले हाम्रो समूहमा स्वागत गरौँ उहाँलाई। त्यस्तै हामीसँग स्वागत गर्ने क्रममै हामी छौँ डाक्टर उत्सव गुरुङ आउनुभएछ। मलाई लाग्छ उहाँको बुवा पनि एकदम बिरामी हुनुहुन्छ भन्ने अस्ति खबर गर्नुभएको थियो, सायद त्यसै कारणले होला मलाई खबर चाहिँ गर्नु भएन, आइदिनु भएन। हामीले आशा गरौँ उहाँको बुवाकै बिरामीको क्रममा आउनु भएन। मैले म्यासेज त गरेको थिएँ। Doctor Arju Bista, thank you, welcome to Om Samaj dental group. अब डाक्टर दिलीप कुमार शाह, ल डाक्टर दिलीप कुमार शाह पनि आउनुभएको रहेछ। उहाँ पनि हाम्रो न्यू मेम्बर हुनुहुन्छ। न्यू मेम्बर भनेर मैले नैकापलाई भने, तर उहाँ हाम्रो चाबेलमै कार्यरत हुनुहुन्थ्यो, जुन अहिले उहाँलाई हामीले सरुवा गरेर नैकाप ब्रान्चमा हामीले सरुवा गरायौँ। सृजना तामाङ, आफ्नो परिचय दिनुहोला। उहाँ चाहिँ हाम्रो, उहाँको बारेमा अलिकति म भन्न चाहन्छु। उहाँ एक्सरेमा आउनुभएको नयाँ स्टाफ, धेरै छिटै उहाँले चाहिँ सिक्न खोज्नुभयो, छिटै अगाडि बढ्न खोज्दै हुनुहुन्छ। हामी सबैले उहाँलाई साथ सहयोग दिउँ। नयाँ हुनुहुन्छ, सबै कुरा उहाँलाई थाहा छैन, तर हामीले सहयोग गर्नुपर्छ। हामीले नयाँलाई पुरानोले साथ दिनुपर्छ। त्यसैले उहाँलाई पनि हामीले नयाँ हाम्रो ग्रुपमा स्वागत गर्दछौँ। उमा खड्का, हस्, धन्यवाद। हजुरलाई पनि विशेष विशेष स्वागत गर्न चाहन्छौँ हामी। रिता तामाङ, उहाँ चाहिँ हाम्रो सेनेटरी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि हाम्रो यस संस्थामा, उहाँलाई पनि यस समूहमा फेरि म स्वागत गर्न चाहन्छु म। पार्वती राई, उहाँ पनि हाम्रो हाल सेनेटरी डिपार्टमेन्टमा काम गरिरहनु भएको छ। उहाँलाई पनि हामीले विशेष विशेष स्वागत गरौँ। र अर्को हुनुहुन्छ अनु तामाङ। हस्, धन्यवाद। हाम्रो उहाँ नयाँ मेम्बर, उहाँलाई पनि हामीले हाम्रो समूहमा स्वागत गर्छौँ। Congratulations and welcome again. र यहाँहरूलाई नयाँ तथा पुरानो सम्पूर्णलाई आफ्नो कार्यकालमा सदैव अगाडि बढिदिनु होला। सबै सधैँ सोचेकै जस्तो राम्रो होस् भन्ने शुभकामनासहित फेरि पनि कङ्ग्रेचुलेसन एन्ड welcome again. मैले एउटा हस्पिटलको एउटा टिम, हुन त मैले एउटा सानो जानकारी गराएँ, हस्पिटलको टिम भनेर राखेको छु। एउटा हामीसँग एउटा टिम कसरी कम्प्लिट हुन्छ भन्दा एउटा हामीसँग सेक्युरिटी डिपार्टमेन्ट आउनुहुन्छ, सेनेटरी डिपार्टमेन्ट पनि आउनुहुन्छ टिममा, काउन्टर पनि आउनुहुन्छ, असिस्टेन्ट, डक्टर, एक्सरे भनेर चाहिँ हामीले यसरी एउटा हाम्रो टिम छ। एउटा भनिन्छ नि, first impression is last impression. मानिसलाई एउटा इम्प्रेसन यदि फर्स्टमा कोही व्यक्तिलाई भेटियो वा कुनै संस्थामा गयो भने एउटा हामीलाई फर्स्ट एउटा कुनै इम्प्रेसन पऱ्यो भने त्यसले हामीलाई झन्डै झन्डै लास्ट इम्प्रेसन बनाइदिन्छ। त्यसलाई चाहे राम्रो वा नराम्रो, त्यसले एउटा फर्स्ट।